नमस्कार। केही दिन अघि हामीले पोस्ट गरेको भिडियोपछि हाम्रो पेजमा नयाँ लाइकहरू एकदमै धेरै आएको छ। जसले भर्खर मात्र हामीलाई लाइक गरेर हाम्रो पेज हेर्दै आउनुभएको छ उहाँलाई धेरै स्वागत छ। हामी आफूले उत्पादन गरेको फलाएको तरकारीको बारेमा चाहिँ यहाँ भिडियोमा सेयर गर्ने गर्छौँ। आकल चक्कल यो चाहिँ सानो एरियामा आफ्नै ठाउँमा जे जस्तो ठाउँ छ त्यो एरियामा कसरी फलाएर खाने भन्ने विषयमा हामीले ज्यादा जोड दिन्छौँ। आजको यो भिडियोमा चाहिँ मैले केही नयाँ र केही पुराना कुराहरूलाई मिसाएर बोल्ने कोसिस गरिरहेको छु, किनभने धेरैजसो अहिले भर्खर भर्खर हाम्रो पेजलाई लाइक गरेको पनि हुनुहुन्छ। यहाँ चाहिँ म यो भेडे खुर्सानीको विषयमा भन्दैछु। यो भेडे खुर्सानी चाहिँ गत वर्ष पनि हामीले यसरी नै फलाएको र राम्रो सफल भएपछि मैले यसलाई अलिकति धेरै सङ्ख्यामा उत्पादन गरेको छु। र हाम्रो चाहिँ जहिले पनि यो कौसीमा चाहिँ कमसेकम माटोमा कसरी उत्पादन ज्यादा लिने भन्ने हुन्छ सोचाइ। यसमा चाहिँ हामी यो प्लास्टिकको थैलोमा यो भेडे खुर्सानीलाई रोपेका छौँ र यो भेडे खुर्सानी एकदमै राम्रो छ। तपाईँ अहिले पनि रोप्न सक्नुहुन्छ। भेडे खुर्सानीको सिजन अहिले पनि छ। बजारमा गएर कुनै बिउ लिएर आउनुहोस् अथवा बिरुवा पनि पाइन्छ कतिपय ठाउँमा, तिनीहरूलाई तपाईँले रोपेर पनि केही महिनामा यस्तै खालको फुल फलेको भेडे खुर्सानी आफ्नो कौसीमा बनाउन सक्नुहुन्छ। गत हप्ताको असिनाले यसको पातलाई अलिकति असर गरेको हो, तर पनि नयाँ पातहरूमा त्यति धेरै असर छैन। हेर्नुभयो भने यहाँ फुल पनि राम्रो लागेको छ। सम्भवतः एक महिनाको हाराहारीमा यसका फलहरू खान योग्य हुन्छन्। आफैले फलाएको स्वस्थकर भेडे खुर्सानी चाहिँ तपाईँ सलादमा पनि खान सक्नुहुन्छ, तरकारीमा पनि खान सक्नुहुन्छ। यसको उचाइ ज्यादा हुँदैन र जसले गर्दाखेरि तपाईँ अनुमान गर्न सक्नुहुन्छ यसको जरा पनि सम्भवतः कम छ, धेरै चाहिँदैन यसलाई माटो। यो करिबन एक बित्ता त्यही 30 सेन्टिमिटर जति उचाइमा होला यो भेडे खुर्सानीको लागि तयार गरिएको माटो। यस्तै खालको यो पोकाहरूमा हामीले यो भेडे खुर्सानी राखेका छौँ। यो अर्को एउटा भेडे खुर्सानी हो जहाँ चाहिँ नि फुल एकदमै राम्रोसँग लागेको छ, पातहरू पनि राम्रो खिलेको छ। सर्लक्क अब यिनीहरूले दाना दिने बेला भइसकेको छ। यिनीहरू पनि यस्तै साना साना प्लास्टिकको पोकामा राखेको। तपाईँसँग सानो गमला छ, सानो भाँडो छ र सानो केही ठाउँ छ भने यो सिजन तपाईँले अझै पनि खुर्सानीहरू रोपेर, खास गरी यस्तो खालको खुर्सानी रोपेर